सबैमा नमस्कार। गत 10 तारिकको दिन जुन सौरेनी 2 ग्राम पञ्चायत कार्यालय परिसरमा एउटा निन्दनीय घटना घटेको थियो, उक्त घटनामा हाम्रा संयुक्त मञ्चका वरिष्ठ नेतृत्व पूर्णसिंह राई अनि उहाँका सहयोगी विक्रम राई गम्भीर रूपले घाइते भएको थियो। त्यस सन्दर्भमा हामी आज यहाँनिर आएका थियौँ।
के कस्तो छलफल भयो त थानामा?
छलफल भन्दा हेर्नुहोस्, हामीलाई आजसम्म दुखिरहेको छ कि उक्त घटनामा संलग्न व्यक्तिहरू अझै पनि खुल्याम घुमिरहेको छ र यहाँनिर उनीहरूको यो जुन प्रकारको खुल्याम घुमाइ छ, यसले कहीँ न कहीँ मिरिकको कानुन व्यवस्थामा फ्यातुलोपन देखिएको छ। किनभने त्यहाँनिर हत्याको प्रयास भएको थियो, हाम्रो मान्छेहरूलाई मार्नेसम्म एउटा जुन प्रकारको गम्भीर चोट लागेको थियो, त्यो सायद एउटा नराम्रो घटना अझै पनि बिग्रेर जान सक्थ्यो। तर आजसम्म प्रशासनले कुनै पनि प्रकारको यहाँनिर अरेस्टहरू नहुँदाखेरि हामी त्यो हिसाब किताबको लागि चाहिँ आज यहाँ आएका हौँ।
तपाईँहरूले त्यति बेला थानामा प्राथमिक दर्ता गर्दा कसको नाममा प्राथमिक दर्ता गर्नु?
प्राथमिक के भन्दाखेरि जुन एफआइआर दर्ता भएको छ, त्यो एफआइआरमा उक्त घटनामा जो त्यहाँनिर प्रेजेन्ट थियो उहीहरूलाई, जसमा कि सौरेनीबाट अरुण सिक्सी उर्फ उहाँलाई मुन्ना पनि भनिन्छ, उसै गरी अन्य सोनाम थापा, अब विनय सुब्बा लगायत यस्तो अन्यहरूको नाममा प्राथमिक दर्ता भए तापनि आजसम्म कुनै प्रकारको अरेस्ट भने भएको छैन। र हामीले मध्यनजर गरेर अब चाँडोभन्दा चाँडो उक्त घटनामा संलग्न व्यक्तिहरूलाई प्रशासनले पक्राउ गर्नुपर्छ भनेर संयुक्त मञ्चको तर्फबाट हामीले एउटा लिखित प्रतिवेदन दिएका छौँ। र यो कस्तो घटना भएर गयो भनेदेखि आज त्यो घटनामा संलग्न व्यक्तिहरू नै फेरि अन्य कतिपय कार्यक्रमहरूमा हामीले देखिरहेका छौँ र यस्तो हुँदाखेरि कानुनी रूपले कानुन व्यवस्थालाई, कानुन व्यवस्थाको खिल्ली उडाइरहेको अनुभव भएको छ। अल्टिमेटम हेर्नुहोस्, हामीले चाँडोभन्दा चाँडो 24 घन्टाभित्रमा जुन प्रकारको एउटा लिखित हामीले दिएका छौँ, त्यस पश्चात संयुक्त मञ्चले आफ्नै बाटो तय गरेर जानेछ। र अर्को कुरा आयो, यहाँनिर इन्डिपेन्डेन्स डे सेलिब्रेसनको पनि कुरा छ। इन्डिपेन्डेन्स डे पनि कहीँ न कहीँ यो राजनैतिक रङले छोपिएको हामीले देखेका छौँ र यसमा जुनै पनि विभाग जो पनि सम्बन्धित छ, यसमा हामीले के भन्न चाहेका छौँ भने यो एउटा राष्ट्रिय पर्व हो र राष्ट्रिय पर्वमा सबैको सहभागितामा हामीले पालन गर्दै निधो गरेका छौँ। र यो राष्ट्रिय पर्व हाम्रा जति पनि निर्वाचित चेयरम्यान हुनुहुन्छ, हाम्रा मेम्बर्सहरू हुनुहुन्छ, भाइस चेयरम्यान अनि ग्राम पञ्चायत क्षेत्रका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, साथै संयुक्त मञ्चले भोलिको दिनमा मिरिक खण्ड कार्यालय परिसरमा नै स्वतन्त्रता दिवसलाई मनाएको हुन्छ। त्यो अफिसियल आवर्समा हुन्छ, बिहानी पखामा असल अफिसियल our अनुसार।
विशेष यो घटना घटेको लगभग एक हप्ता हुन आँटिसकेको छ है, र जुन त्यो दिन पनि तपाईँले सायद थानामा प्राथमिकता दर्ता गर्नुभएको थियो र आज पनि फेरि गर्नुभएको छ, र थानाबाट प्रशासनको पक्षबाट के आश्वासन पाउनुभयो?
आज एफआइआर होइन, एफआइआर त्यो घटना भएको दिन नै एफआइआर भएको छ र आज चाहिँ योभन्दा अगाडि हामीले फेरि एउटा प्रेस मार्फत नै प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया मार्फत हामीले एउटा झस्काउने काम गरेको थियौँ। हामीले यसमा चाँडोभन्दा चाँडो एक्सन लिएको हुनुपर्छ, ल एन्ड अर्डर यहाँनिर सुचारू रूपले अगाडि बढेको हुनुपर्छ र जति पनि उक्त घटनामा सम्मिलित आरोपीहरू अथवा संलग्न व्यक्तिहरू छन् उनीहरूलाई प्रशासनले, पुलिस प्रशासनले पक्राउ गर्नुपर्छ भनेर हामीले एउटा प्रेस ब्लू लगुन होटलको प्रेक्षागृहबाट गरेका थियौँ। त्यसको फलोअप आज हामीले 6वटा राजनैतिक दलले लिखित अर्जी मिरिक थानामा हामीले बुझाएका छौँ र प्रशासनले आफ्नो हिसाबले काम गरिरहेको हामीलाई जान्नमा आयो र सम्बन्धित कानुनको दायराभित्र रहेर उहाँहरूले धारा उपधाराहरू मुताबिक यो एउटा केस अगाडि बढेर जान्छ। साथै उहाँहरूले यसमा सठिक कदम चाल्ने हामीलाई आश्वासन दिएका छन्। हेर्नुहोस्, जबसम्म मान्छे पक्रा पर्दैन, त्यो चोट जो हाम्रो व्यक्ति, हाम्रो नेतृत्वहरूलाई लागेको छ, त्यो चोट जति गहिरो छ त्यति नै हाम्रो असन्तुष्टि पनि त्यति नै गहिरो छ।
र जबसम्म ती व्यक्तिहरूलाई कानुनको दफा बमोजिम पक्राउ गरेर कोर्टमा प्रड्युस गरिँदैन तबसम्म त हामी सन्तुष्ट भन्ने छैनौँ।
अच्छा, स्वतन्त्र दिवस भोलि हो, भोलि सलामी चाहिँ कसले थाप्नुपर्ने हो त?
स्वतन्त्रता दिवस अब एउटा राष्ट्रिय पर्व हो र भर्खरै मात्रै चुनाव सम्पन्न भयो ग्राम पञ्चायत अनि पञ्चायत समितिको। र यहाँनिर तपाईँहरूले यो प्रश्न अनुसार नै उत्तर आफैसँग पनि छ, किनभने 5वटा सभासदहरू मिरिक महकुमाभित्र 5वटा सभासद छन्, 23 नम्बर समष्टि, 24, 25 अनि 26 अनि एकजना मनोनित। अब 5जना सभासद भएको ठाउँमा एकजना चेयरम्यान हुनुपर्छ। एकजना चेयरम्यान हामीसँग छन्, हामीसँग एकजना चेयरम्यान, एकजना भाइस चेयरम्यान अनि हामीसँग 10 जनाको जुन चाहिँ एउटा बडी छ पञ्चायत समितिको निर्वाचित, अनि उहाँहरूले शपथ ग्रहण पनि गरिसक्नु भएको छ। र यो हिसाबले हेर्नु हो भने 5जनाको हेडमा चेयरम्यान, भाइस चेयरम्यान अनि हाम्रो पञ्चायत समितिको मेम्बर्सहरू आउनुहुन्छ र यो एउटा कन्स्टिट्युसनल बडी हो। र यहाँनिर चाहिँ हामीलाई लागेको कुरा हामी भन्न चाहन्छौँ कि एउटा राष्ट्रिय पर्वलाई कसैको बाउको बर्थडे जस्तो गरेर चाहिँ मनाउनु पाउँदैन जिटिएले। कसैको बाउको बर्थडे, दाजुको बर्थडे, भाइको बर्थडे होइन। हामी जो यहाँनिर उभिएका छौँ, जति पनि हामी छौँ, हामी सबैलाई सहभागी गर्छौँ। त्यो राजनैतिक दल मात्र होइन, देशको सम्पूर्ण नागरिक, सम्पूर्ण नागरिकको हैसियतमा हामीले यहाँनिर कसैलाई काखा, कसैलाई पाखा, कसैलाई निमन्त्रणा, कसैलाई बोलाउने, कसैलाई नबोलाउने यो कुरो चाहिँ पाउँदैन। र योपालि यस्तै भयो, ढिलो भयो, 11 तारिकको दिन शपथ ग्रहण भयो, योपालि ओके। तर अबको 26 जनवरी यो संयुक्त मञ्चको पञ्चायत समिति अनि ग्राम पञ्चायतको जति पनि हाम्रो निर्वाचन, आजै तपाईँहरूले लेखिराखिदिनुहोस्, 2024 को 15 अगस्त पनि संयुक्त मञ्चले मिरिकमा भव्य रूपमा पालन गरेको हुन्छ। यो एउटा राष्ट्रिय पर्वलाई, राष्ट्रिय पर्व, स्वतन्त्रता दिवस, गणतन्त्र दिवस अन्य जे जति पनि छ, यसलाई हामीले राजनैतिक चस्माले, राजनीतिको चस्माले हेर्नु हुँदैन। र हाम्रा जति पनि निर्वाचित सदस्यहरू जुन कन्स्टिट्युसनल बडी छ, संविधानको दायराभित्र रहेर हामीले आफ्नो जुन क्षेत्रफल छ, जुन हाम्रो क्षेत्र छ, संवैधानिक रूपमा नै हामीले यसलाई पालन गरेको हुन्छौँ। प्रश्न छ अनि यहाँनिर हेर्नुहोस्, राजनीतिको चस्माले भने नि चस्मा हामीले उगार्न सक्नुपर्छ।
आयो कि आएन चेयरम्यान समिति मेम्बर?
जब निर्वाचित भइसकेपछि निर्वाचित सदस्यहरू यहाँनिर त ममताको प्रतिनिधि र जनताको प्रतिनिधि छुट्याउने समय आएको छ। ममताको प्रतिनिधिले सलामी लिँदैछ, जनताको प्रतिनिधिलाई यहाँनिर अनदेखा गरिरहेछ। यसलाई हामी कडा शब्दमा हामी भर्सना गर्छौँ। यहाँनिर चाहिँ सबैले बुझेको हुनुपर्छ, मिरिकमा यो प्रकारको राजनीति बन्द गर्नुपर्छ। राजनैतिक चस्मा अब उतारेर निर्वाचित सदस्य कन्स्टिट्युसनल बडीको हेड को हो र ममता ब्यानर्जीले राखेको चाहिँ को हो, त्यो चाहिँ चिन्नु सक्नुपर्छ। यही हामी आँखा पनि खोलाउन चाहन्छौँ। र विशेष गरेर जुन निमन्त्रणाको कुरा छ, निमन्त्रणा चाहिँ हामीले मिरिकको सेरोफेरोमा सार्वजनिक गरेको देख्यौँ। त्यो चाहिँ हामी भएकोमा चाहिँ पर्सनल रूपमा चाहिँ आएको छैन, हाम्रो मेम्बर्सहरूलाई पनि आएको छैन र यसमा हामीलाई दुखमान पनि छैन, किनभने उनीहरूले जानेका नै यति हुन्, जानेका नै यति हुन्। यसले गर्दाखेरि एउटा राष्ट्रिय पर्वलाई चाहिँ बाउको बर्थडे, भाइको बर्थडे, दाजुको बर्थडे, बहिनीको बर्थडे, गर्लफ्रेन्डको बर्थडे जस्तो बनाएर चाहिँ मान्नु हुँदैन। यही कुरो हामी आज यहाँ राख्न चाहन्छौँ।